झार्दिउँ अब? स्योर? हैट। ओइ ओइ हैट, ल यत्तिको त हुनै पऱ्यो नि। सरी ल, डिस्टर्ब भयो होला। ल अब चाहिँ यहाँबाट हामीले लभली पारामा झार्नु पऱ्यो हुन्छ है।
A few moments later.
So hello नमस्ते everyone, welcome back to new video. सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात चटलाएर हाम्रो यता चुनेल साइडबाट सुरु भइरहेछ है। लभली पारामा पछाडि बाइक देख्न सक्नुहुन्छ। ल त्यही आज चाहिँ लभली पारामा हामी दुईजना मात्रै छौँ, त्यो पनि डबल लोड छौँ क्या हामी डट बाइकमा होइन। टक्क पारामा देख्न सक्नुहुन्छ। लभली स्टक नै छ बाइकहरू सबै, नम्बर प्लेट छ, साइड लाइट छैन, डिबी पनि छँदैछ नै, मिररहरू छैन। अनि त्यसपछि हाम्रो चट्ट सेटअपहरू छँदैछ यहाँनिर। अनि यसको गगल चाहिँ दाइसँग छ होइन। हेलो दाइ। टक्क लाएर हामी दुईजना छौँ होइन। ल त्यही हो, आज चाहिँ सुरु नै हाम्रो चुनेलबाट आएर भइरहेछ होइन। आयौँ चिया खायौँ मस्त लभली पारामा। अब त्यही हो, यहाँ एक दुईवटा यसो व्हिली प्र्याक्टिस गरिरहेको छु नि त। आजभोलि मैले अलिकति सिक्न बाँकी नै छ, एक दुईवटा व्हिली सिक्छौँ। त्यसपछि हामी सायद हाम्रो अफ रोड उता गएर हाम्रो त्यो कपन साइडको त्यो अलिकति अफ रोड हानेर त्यसपछि सिँढीहरू झारेर लभली पारामा आज छोटो मिठो केही बनाउने सोचेको छु मैले होइन। ल के हुन्छ कस्तो हुन्छ, पहिला एक दुईवटा व्हिली प्र्याक्टिस हान्नु परेको यार। सायद यो उकालोमा त जाँदैन होला, सायद तलको उकालोमा नि गएर हान्नुपर्छ। हामी फर्किँदाखेरि जाने त्यहाँबाट हो, अनि त्यसपछि उताबाट झर्ने हो नि त। तल गएर नै अलिअलि हान्छौँ त्यो उकालोमा चाहिँ अलिक मजाले, अनि यहाँ चाहिँ अलिअलि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल त्यही हो, चट लाएर आज भ्लग के हुन्छ कसो हुन्छ लभली पारामा हुन्छ। पहिला मोटो भ्लगमा भेटौँ, त्यसपछि सबै कुराहरू गर्दै जानुपर्ने हुन्छ है त। ल केटा है, चट पारामा यहाँ चाहिँ अलिअलि व्हिली हानेको जाँदै गएन भन्दा नि हुन्छ है, अलिकति प्र्याक्टिस नपुग्या भनौँ न। यो उकालोमा भन्दा पनि तल गएर चाहिँ एक दुईवटा अलिक मिठो जान्छ भनौँ न होइन। त्यहाँ चाहिँ अलिकति हात बसिसक्यो होइन। मैले प्रायः जस्तो सिकेको त्यो तलको रोडमा हो क्या, त्यो जुन जङ्गलको रोडमा हो होइन। त्यहाँ गएर एक दुईचोटि हान्नु पर्ला, अनि त्यसपछि चाहिँ हाम्रो अफरोड सुरु हुन्छ है। अनि आज चाहिँ खासै भ्लग गर्छु भनेर आएको त होइन, मसँग क्यामेरा चाहिँ अलरेडी नै सेटअप नै थियो, अनि भ्लग गर्छु भनेर आएको त होइन। तर यहाँ आइयो, चिया खाइयो, मस्त कुरासुरा भयो। फेरि अफरोड हिँड्दिनँ मन लाग्यो मलाई एकछिन चाहिँ भए पनि, सिँढीहरू झार्न मन लाग्यो। अब एकछिन आइहाल्यो, अब बनाउँ न त थोरै भिडियोहरू पनि रमाइलो नै हुन्छ, प्लस भ्लगहरू पनि बन्छ भनेर चाहिँ चल्दिन आँटेको होइन। यहाँ आएर सुरु गरेको। म तलबाट चाहिँ यसो चिया खाने भनेर मात्र आएको हामी माथि। अब चाहिँ हामी यहाँबाट यो तल तलको बाटो हुँदै जानुपर्ने हुन्छ होइन। टक्क पारामा यहाँ चाहिँ अलिकति अफरोड छ, प्लस हामी यहाँबाट चाहिँ उता तल निक्लिन्छौँ क्या, त्यो जुन हामीले झार्ने सिँढी भन्ने ठाउँमा निक्लिन्छौँ होइन। ओइ ओइ मोड पुग्दैन क्या हो, ओइ दुईमा रहेछ क्या गेयर। यहाँबाट चाहिँ जे होस् यहाँ धेरै अफरोड नभए पनि तल चाहिँ अलिकति सिँढीहरू छ होइन। अनि अफरोड भए पनि अलिक कुदाउनु मिल्दैन नि त, हामी डबल लोड छौँ दुईजना, तर केही छैन। कस्तो लभली भ्यू देखिन्छ यार यहाँबाट, यत्तिको त हुनै पऱ्यो नि। ल ओइ ऊ त्यो गुम्बाको तल तलको त्यो एउटा सिँढी छ क्या, त्यहाँ जाने भने म चाहिँ खासमा पहिला पहिला साइकलमा हिँडिन्थ्यो त्यो बाटो, अहिले टक्क बाइकमा नि गएर ट्राई गरिदिउँ भन्ने कुरा नि त होइन। हैट हैट ओइ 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 डबल लोड भयो भने अफरोड त हानिदिन्छु क्या हो। गाह्रो भएको छैन नि तपाईँलाई? छैन? चाक्दिएको छैन? सही यो चिप्लिन्छ क्या मोटर त। ओइ यहाँ त पिच भइसकेको रहेछ त। ल ल यार पिच पो भएर छ यहाँ त। ल मलाई थाहा पनि थिएन यार यहाँ पिच भएको भनेर। त भर्खर भर्खर नयाँ नयाँ हो, कालो छ देख्न सक्नुहुन्छ है। ओइ यहाँ त भ्यू पनि मस्त देखिँदो रहेछ यार। आमामामा यो हो नि त, सही देखिँदो रहेछ ल यहाँबाट। पिच पनि भएछ अहिले त बाटो है, यहाँ पहिला कस्तो अफरोड थियो। सही हो, भर्खर भर्खर नयाँ नयाँ पिच भएर चाहिँ यो अझै बन्दै पनि रहेछ यहाँतिर त। ल सही हो, कस्तो लभली पिच भएर छ है। यहाँबाट डेन्जर भ्यू देख्छ केटा होला। अहिले त घाम आइरहेको छ उताबाट। अब यो बाटो चाहिँ यहाँबाट हामीलाई जान दिन्छै दिँदैन भन्ने मात्र हो क्या। है यही बाटो भनेको क्या मैले, यहाँ अलिकति लभली बाटो छ नि त केटा हो। ओइ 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 तपाईँ खुट्टा नझार्नु है, खुट्टा नझार्नु। हैट डबल रोड पनि लभली मजा आउँदो रहेछ यार तर। हैट ओइ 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 सही हो सही हो। हैट ओइ मान्छे सरी है, डिस्टर्ब भयो जस्तो। हैट ओइ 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 लभली हो ल। हैट ल।
यहाँबाट अलिक पर एउटा सिँढी छ क्या केटा हो, यो चाहिँ गुम्बा हो होइन। त्यो सिँढी चाहिँ हामीलाई झार्न दिन्छ कि दिँदैन भन्ने कुरा हो होइन। पहिला मजाले हेरौँ, अनि सकेसम्म चाहिँ अब मिल्दैन भने त्यस्तो जबरजस्ती गरिदिने केटा हो म होइन, किनभने राम्रो बाटोहरूलाई बिग्रिन्छ जस्तो कुरा गर्छन् मान्छेहरूले यो बाइक साइक झार्न थालेपछि। अनि त्यही भएर अब मिल्छ भने चाहिँ एकचोटि, धेरैचोटि चाहिँ होइन, एकचोटि केटा हो होइन। ओइ ओइ ल लभली छ बाटो। यहाँबाट चाहिँ झार्न मिल्ने रहेछ होइन, हामीले सोधेको। सरी ल डिस्टर्ब भयो होला। ल अब चाहिँ यहाँबाट हामीले लभली पारामा झार्नु पऱ्यो हुन्छ है। ओइ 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 है स्टार्टै बन्द भइरह म ल त्यट भएन नि, बिल्ला भयो। यसरी स्टार्ट हुनु नि मजाले। ओइ सरी है दाइ सरी, मैले उठेर चलिरहेको छु, यहाँले लभली जम्छ होइन। ओइ लभली ल। ओइ राइट। ओइ ओइ यहाँ चाहिँ अलिकति गाह्रो नै छ क्या, तर गाह्रो छ नि यार, तर गाह्रो छ नि। ओइ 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 एकछिन एकछिन, मोड्न अलिक गाह्रो रहेछ क्या। हैट झारिदिउँ अब, स्योर। हैट ओइ ओइ हैट ल यत्तिको त हुनै पऱ्यो नि। ल केटा है चट्ट यहाँ चाहिँ एउटा मैले हुइली हान्नौँ भन्ने सोचिरहेको छु होइन। त्यहाँ केटाहरू भिडियो बनाउँदैछन्। लभली पार्न एउटा सर्ट हान्नु पऱ्यो है त। ओए मिठो गइदिएर ल, रेडी है त। ओए क्या मिठो गइदिएर ल। तर आफूले केही भए फरक पर्दैन, तर अरूलाई हुन भएन क्या, मेरो सोच नै त्यस्तो हो केटा होइन। अब हानिदिउँ है त, बाँदर आइरहेछ फेरि कहाँबाट। ल हो रेडी। ए सरी सरी सरी, एट अगाडिबाट बाइक आइदिएर। ल ल रेडी ल है त। ओए कस्तो मिठो गएको यार हुइली, आमामा।
आमामामा सही हान्यो ल अहिले चाहिँ बब्बाल।
ल केटा हो, अहिले चाहिँ हामी ग्यारेज जान लाग्यो होइन। अलिकति मेरो ह्यान्डल बाङ्गो छ बाङ्गो छ बाङ्गो छ बाङ्गो छ भनेर मैले अघिबाट भनिरहेको थिएँ होइन। अलिकति सोझाउन पनि पऱ्यो, अनि त्यहाँ केटाहरू पनि छन् अरे होइन। थोरै मैले ह्यान्डल पनि सोझाउँछु। हुइले हान्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि ह्यान्डल बाङ्गो भएपछि एकपट्टि एकपट्टि ढल्किदिन्छ क्या, अनि त्यस्तो भएपछि धेरै उठाउन सक्दैनौँ नि त हामीले, धेरै यो रेप लिन सक्दैनौँ नि त। त्यही भएर ह्यान्डल चाहिँ सोझाउनै पर्ने जरुरी छ होइन। अस्तिको राइडमा लड्दाखेरि चाहिँ मेरो ह्यान्डल बाङ्गेको थियो, अस्ति नै बाङ्गा सोझाएको, फेरि पनि सोझाउनु परिन्छ है। अहिले ग्यारेज जाउँ, अलिकति बनाऊँ। अनि आजको हुइली चाहिँ के कस्तो लाग्यो तपाईँलाई? हुइली आज जे होस् अस्तिभन्दा चाहिँ लास्ट लास्ट टाइम हात बस्न थालेपछि चाहिँ अलिक मिठो गएको जस्तो लाग्यो मलाई होइन। यत्तिको हुइली जान थालेपछि चाहिँ जे होस् मलाई सिक्नलाई खासै धेरै टाइम लाग्दैन है, मलाई जहाँसम्म लाग्छ है मेरो अनुभवमा। सो त्यही हो, हुइली के कस्तो लाग्यो थोरै कमेन्ट गरिदिनु होला। अनि म चाहिँ अहिले उतानिर हाम्रो केटाहरूको ग्यारेज छ क्या, आफ्नो त होइन, केटाहरू साथीभाइहरूको ग्यारेज छ होइन। त्यहाँ गएर यसो ह्यान्डल सोझाउनु पऱ्यो, मैले सर्भिसिङहरू गर्नु पनि त्यहीँ हो होइन। तपाईँहरूलाई पनि यसो गर्नु छ भने चाहिँ आउनु सक्नुहुन्छ। टक्क लाएर दादा ग्यारेज नामै काफी छ केटा, दादा ग्यारेज, दादा एस ग्यारेज है, दादा एस ग्यारेज, मतलब एस चाहिँ इङ्ग्लिसबाट, एस चाहिँ नेपालीबाट क्या, दादा एस ग्यारेज बवाल छ ल केटा, आउनु सक्नुहुन्छ है। सबले प्रायः हाम्रो केटाहरूले डट बाइक बनाउने नै त्यही हो है, किनभने विश्वासिलो छ नि त, विश्वास छ उसले राम्रो बनाउँछ भन्ने अलिकति हामीलाई त्यो कुराहरूको विश्वास छ नि त, त्यही भएर चाहिँ हामी त्यहाँनिर आउँछौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। म ग्यारेजतिर थोरै म तपाईँहरूलाई लोकेसन देखाइदिन्छु है त। So all right guys, all right, अहिले चाहिँ हामी चट्ट दादा ग्यारेज आइसकेका छौँ होइन। दाइ माथि बोर्ड छ भने त बोर्ड देखाइदिनु त टक्क लाएर।
ल हाम्रो क्यामेराम्यान चाहिँ रोशन दाई हुनुहुन्छ होइन। टक्क म चाहिँ दादा ग्यारेज आइसकेको छु। मेरो बाइक पनि टक्क यहाँनिर छ, केटाहरू पछाडि जिस्किरहेको छन् है मुलाहरू। ल त्यही हो, यो बाइक चाहिँ मेरो अलिकति ह्यान्डल सोचाउनु बाँकी छ होइन। अनि टक्क लगाएर दादा ग्यारेज आउन सक्नुहुन्छ तपाईँहरू, मस्त। यहाँ चाहिँ सबै बाइकहरू बन्छ केटा। थोरै मैले बाइकहरू पनि देखाउँछु तपाईँहरूलाई होइन। यहाँनिर चाहिँ अब बेनेली अनि सबभन्दा थोत्रो यहाँ भित्री पनि छ होइन। भित्रीमा भिटुको यो पछाडिको टेल हालेर रहेछ होइन। अब थोरै बाइकहरू पनि हेरौँ। यो त मेरो बाइक भइहाल्यो RM 250 होइन। त्यसपछि यहाँनिर छ भित्री केटाहरू देख्न सक्नुहुन्छ, टेल चाहिँ भिटुको हो कि कुनको हो, यस्तो छप्री बनाएर राखेको छ होइन। त्यही हो। ल के गर्यो है यो R15 भित्री चाहिँ यसको ल छप्रीको केटा, छप्रीको।
मेरै हो।
ल त्यही हो। त्यसपछि यहाँनिर यो NS चाहिँ यो साहुकै भइहाल्यो। अनि यो बेनेली चाहिँ हाम्रो यहाँनिर सरको
यो यो 2,50,000मा सेल।
ल त्यही हो। जे होस् यहाँ बाइक चाहिँ सबै बन्छ भन्न खोजेको, आफ्नै केटाहरूको वर्कसप हो होइन। अब आफ्नो केटाहरूको तारिफ त गरिहाल्छु, तर जे होस् बाइकहरू सब बन्छ केटा, आउनु सक्नुहुन्छ होइन। लोकेसनको लागि चाहिँ तपाईँहरू जे होस् आरुबारी चोकमा आएर तपाईँहरूले कल गर्न सक्नुहुन्छ होइन। यहाँनिर नाग मन्दिर पनि छ, जे होस् त्यहाँ आएर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि हाम्रो साहुजी चाहिँ उतापट्टि हुनुहुन्छ। साहुजी हेलो हेलो। ल त्यही हो, साहुजी उयो होइन। बाइकहरू चट्ट बनाउन सक्नुहुन्छ भनौँ न। हामी आइरहने वर्कसप हामीलाई विश्वास लागेको वर्कसप भएर तपाईँहरूले पनि देखाएको होइन, नत्र हाम्रो केटाहरू भनेर होइन कि हामीलाई विश्वास लाग्यो भएर चाहिँ देखाएको। टक्क आउन सक्नुहुन्छ है त केटा। ल आजको भ्लग चाहिँ सायद हुइलीको मात्र भयो होला। हामी चाहिँ ग्यारेजमा गएर हल्का ह्यान्डल सोझायौँ, अनि त्यसपछि हामी फर्किदिएको है लभली पारामा। अब चाहिँ हामी यहाँ साथीहरू जानु लाग्यो। ओए यो हो नि त, फेरि गाली गरेर यतातिरको मान्छेहरूले मुला साला मुला के हो तेरो पारा भनेर गाली गऱ्यो भने के गर्ने यार। एउटा यहाँ पनि हान्छ गाली गऱ्यो भने गर्ने यार। पछाडि नि रोशन दाई आउनुहुन्छ, म एक्लै छु क्या अहिले यहाँ। ओए सही हो। हेलो भाइ बहिनीहरू भागेको हेर। ओइ ल साथी घर चाहिँ यही हो। के छ हौ सर? आइज तल आइजाउँ, चिया खान जाउँ न। ल त्यो लगेर आजको लागि भ्लग यति नै गरौँ। अनि हामीसँग क्यामेराम्यान हुनुहुन्थ्यो। हेलो सर, भ्लगमा बाई बाई गरिदिनु न त। पहिला स्टार्ट बन्द गर्नु न, अनि भ्लगमा बाई बाई गरिदिनु। मेरो क्यामेराम्यान टक्क लाएर उहाँको बाइक चाहिँ यही नै हो होइन। जुत्ता नयाँ जुत्ता हो। ल ठिक छ ल केटा हो, अहिले चाहिँ हामी साथी घरमा आएको, यहाँबाट चिया खान निक्लिन्छौँ। रात पनि परिसक्यो। आजको लागि प्रायः भ्लग हुइलीहरू मात्र भयो, के कस्तो भयो यसैले माया देखाइदिनु होला भन्दै आजको लागि भ्लग यतै टुङ्गाइदिनु पर्ने हुन्छ है त। लभली पारामा।